यो चाहिँ ड्रागन फ्रुट चाहिँ मजाको भएर आइरहेको छ। अनि यहाँ फुल गेटको अगाडि यस्तो मजाले फुलिरहेको छ। अनि लोकल टमाटर हो, यस्तो मजाले पाकिरहेको छ पुरा फुलबारीमा। घर यो चाहिँ काँचो खाने साग हो। अब चाहिँ यो साग बुढो भइसक्यो, अब काम छैन यो। यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि बुढो भएपछि चाहिँ तितो हुँदो रहेछ क्या। यस्तो फुकाएर बिना पत्तामा खराइरहेको छु। पिङ्कीले चाहिँ यहाँ त्यसको बच्चालाई दुध दिँदैछ। आमामा खरायोहरू के हेरेको के हो पारा बच्चा यहाँ त फेरि अब यतै हुर्किसकेको छैन यहाँ भने फेरि अर्कोले यहाँ फेरि जन्माएछ। यो त पछि लामो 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 हुन्छ, तलसम्म झर्छ। यो चाहिँ सूर्यमुखी फुल, यो फुल यो चाहिँ फलिसकेको फुल, यो पनि फलिसकेको फुलिसकेको। अब यो चाहिँ दाना यसको चाहिँ बिउ हुन्छ, फलिरहेको छ पाकेर ध्वंस। यो चाहिँ एकदम अमिलो हुन्छ कि। अनि यो फुल चाहिँ फुलिबस्छ, पूजा गर्नलाई चाहिँ एकदम गजब छ मलाई। भएको छ। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज चाहिँ मैले आफ्नै घरको वरिपरि मैले रोपेको बोट बिरुवाको सानो भिडियो भ्लगिङ पाराको लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै एकदमै यो फुलहरू मजाले फुलिरहेको छ। यो फुलहरू चाहिँ आज म तपाईँहरूलाई देखाउन गइरहेको छु र एकदमै आफूलाई मनपर्ने फुल होइन, फुल प्रायः सबैलाई मनपर्छ। त्यो भएको हुनाले गर्दा पनि मनपर्ने कुरा चाहिँ साथीभाइलाई सेयर गर्नु एकदमै मनपर्छ होइन। त्यो भएर पनि तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। र एकदमै हामी सबै हामी एकदमै बिजी र व्यस्त भइन्छ। बिजी व्यस्त हुँदै गर्दा पनि आफूले होइन घरको वरिपरि बोट बिरुवा फुलहरू त रोपिन्छ नि, र घरमा के के गरिन्छ यो पनि त कहिलेकाहीँ चाहिँ यसो आफ्नो साथीभाइलाई देखाउनु होइन मन हुँदो रहेछ क्या। त्यही भएर पनि मैले चाहिँ आज आफ्नो साथीभाइलाई हजुरहरूलाई चाहिँ होइन देखाउन गइरहेको छु। र एकदमै अब धरानमा के के हुँदैछ, कसो कसो हुँदैछ यसको विषयको लागि त अब उमा अनलाइन टिभी मार्फत होइन रिपोर्टिङको लागि सधैँ बाहिर निस्केको हुन्छु र तपाईँहरूलाई देखाइरहेको हुन्छु उमा अनलाइन टिभी मार्फत। र कहिलेकाहीँ अब हाम्रो सिरियल होइन कुरै नगरौँ, सुटिङतिर पनि व्यस्त भइन्छ र घरमा पनि व्यस्त भइन्छ, बाहिर अरू कहिलेकाहीँ रिपोर्टिङको लागि पनि व्यस्त भइन्छ। व्यस्त हुँदै गर्दा पनि आफूले आफ्नो घरलाई पनि हामीले होइन हेरचाह गर्नुपर्छ, साथ दिनुपर्छ र घरको काम सकेपछि मात्र बाहिर फिल्डको काम गर्ने हो। र म चाहिँ त्यही गर्छु प्रायः जस्तो। र घरमा बस्दा के के गर्दो रहेछु त भन्ने विषयमै म तपाईँहरूलाई देखाउन गइरहेको छु आजको भिडियोमा। र विशेष गरी मलाई चाहिँ एकदमै कुकुर, बिरालो, कुखुरा, सुँगुर सबै मनपर्छ। र अब यो कुखुरा, सुँगुर, कुकुर, बिरालो कतिवटा रहेछ त उमा चामलिङको घरमा, यो चाहिँ तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। आउनुहोस् अगाडि बढौँ है त। यो चाहिँ सूर्यमुखी फुल फुलिरहेछ, टमाटर यहाँ फलिरहेछ, सयपत्री फुलहरू पनि यहाँ फुलिरहेको छ। यो चाहिँ चैत महिनाको आज चाहिँ 21 गते, 21 गतेको दिन पनि यस्तो मजाले फुलिरहेछ। र यो चाहिँ के भन्छ सूर्यमुखी फुल, यो चाहिँ फलिसकेको, फुलेर पनि अनि अर्को पनि फुलेर फलिसकेको छ। यो चाहिँ एकदम ठुलो छ। यो पनि फलिसकेको, फुलिसकेको। अब यो चाहिँ दाना यसको चाहिँ बिउ हुन्छ, पछि छर्नु रास हुन्छ, थुप्रै हुन्छ। यसरी चाहिँ फुलिरहेछ। अनि विशेष गरी चाहिँ यहाँ यो सानो खालको टमाटर, ओ my God कति धेरै फलिरहेको छ, पाकेर ध्वंस। यो चाहिँ एकदम अमिलो हुन्छ कि, अनि एकदमै अमिलो भएर यसलाई चाहिँ एकदमै धेरै घाँटी दुखाउँछ र म चाहिँ अलिक कमै खान्छु, तर नि यति धेरै छ बाफ्रे, खाएरै नसकिने। तल तल तलसम्म छ। अस्ति कति खेप टिपेर खाएको, घाँटी दुखेर यत्तिकै छ यो रास। कस्तो पहेँलो भएर फल, पहिला पहेँलो हुँदो रहेछ अनि पछि लास्टमा चाहिँ रातो हुन्छ क्या यो टमाटर चाहिँ। यो सानो खालको यो के भन्छ टमाटर यसरी। अनि यो चुच्चे पनि फल्नलाई तयारी हुँदैछ, चिचिला लाग्दैछ यसरी सानो सानो एकदमै। अनि यहाँ यो के भन्छ, अनि फुलहरू चाहिँ यसरी फुलिरहेको छ। त्यहाँ मेरो सुँगुरखोर, अनि यो फुल पनि एकदम मजाले फुलिरहेको छ, ढक्कमक्क यसरी फुलिरहेछ यस्तो मजाले। यो फुल चाहिँ फुलिबस्छ, पूजा गर्नलाई चाहिँ एकदम गजब छ। मलाई पूजा गरिराख्छु नि त म, त्यो भएर चाहिँ एकदम फुलिरहेको हुन्छ। यो पनि फुल्नु सुरु भएको छ। अनि पिङ्की के गर्दैछ? पिङ्की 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 बाहिर निस्किन्छ, के खोजेको त्यहाँ? हँ, तेरो बच्चा भएकोमा जानु पर्दैन? यो चाहिँ पिङ्कीको बच्चा, पिङ्कीको बच्चा चाहिँ यसरी सुतिरहेको छ यहाँ। पिङ्की, पुङ्कु, पिङ्की, ल पिङ्कीको, यो पिङ्कीको बच्चा चाहिँ यहाँ सुतिरहेको छ पुरा भुइँमा, कपडा चाहिँ यता लिएर। आँखा उग्रेको छैन, भर्खर एक हप्ता भयो यिनीहरू, 7 दिन, आज 7 दिनको बच्चा, दुईटा केटा दुईटा केटी छ। अनि यसरी चाहिँ यो प्लान्ट गजबले फुलिरहेछ। यो चाहिँ पानी अमला। अनि यो पनि छ, यो त थुप्रो छ, मैले मासिसकेँ। अनि यो चाहिँ कस्तो मजाको छ, यो चाहिँ नक्कली प्लान्ट जस्तो लाग्छ, तर नि असली हो यो चाहिँ, कस्तो दामी हुन्छ क्या। यसको पात पनि मोटो मोटो हुन्छ। अनि यो चाहिँ अस्ति फुलिसकेको, यो चाहिँ हामीले अस्ति एक्सपोबाट किनेर ल्याएको, कति 250 कि 150 कतिमा ल्याएको बिर्सेँ। अनि यो फुल्नु लागेको छ, प्लान्टहरू यस्तै छ। अनि यो फुलि नै राखेको छ, हामी देख्न सक्छौँ। यो चाहिँ एकदम ठुलो छ। अनि यता पनि छ प्लान्ट, यो चाहिँ झुम्के प्लान्ट यस्तरी यस्तो छ, यस्तो छ, तलैसम्म छ। अनि गजब जस्तो मजाले यो त पछि लामो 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 हुन्छ, तलसम्म झर्छ यो चाहिँ। यस्तै छ, पानी परेको छैन, एकदम सुक्खा लागिरहेको छ। सुक्खा मौसममा पनि जोस यसरी फुलहरू फुलिरहेको छ, हामी देख्न सक्छौँ। अनि ड्रागन फ्रुटले यहाँ दुईटा बच्चा हानेछ मजाले। अनि यो चाहिँ के अरे सुनाखरी फुल फुल्न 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 लागेको छ, अब एक दुई दिनमा फुल्छ। अनि यहाँ चाहिँ पात पनि आउनु लागेछ, पात आउनु लागेछ। यो चाहिँ पानी लगाइराख्छु म माथि, त्यो भएर चाहिँ। अनि ड्रागन फ्रुट यस्तो मजाले आएको छ। अनि यो साइडमा झन् धेरै छ, आमा यो साइडमा त कति धेरै छ हौ, बाफ्रे यति धेरै छ। अनि यहाँ पनि छ टमाटर, भगवान् यो। अनि यता पनि टमाटर, यो काम नलाग्ने टमाटर चाहिँ फेरि के साह्रो फलेको के, काम नलाग्ने नि काम त लाग्छ, एकदमै टेस्टी हुन्छ, तर नि मलाई चाहिँ अमिलो भएर खानै सक्दिनँ क्या। यता पनि सयपत्री फुल यसरी फुलिरहेको छ, हामी देख्न सक्छौँ। अनि ड्रागन फ्रुट माथि चाहिँ छ, यस्तो माथि धेरै छ ड्रागन फ्रुट, ओहो टन्नै छ। अनि यता चाहिँ यो फुल यसरी फुलिरहेको छ, सर सर यति धेरै।
रहेको छ माथि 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 यो गेटको माथि, यो गेटको माथि लगाइदिएको छु। यस्तो दामी फुलिरहेको छ फुल, मनै लोभाउने, छुट्टै आनन्द हुन्छ फुलहरू फुलेको देख्दा। घर जस्तो भए पनि फुल चाहिँ हुनुपर्छ कि घरमा, अनि मात्रै छुट्टै आनन्द हुन्छ। अनि यो तल चाहिँ साग, चाइना साग, यो चाहिँ काँचो खाने साग हो। अब चाहिँ यो साग बुढो भइसक्यो, अब काम छैन यो। यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि बुढो भएपछि चाहिँ तितो हुँदो रहेछ क्या, अनि यो चाहिँ खान सक्दैन। अहिले चाहिँ म टिप्दै सुँगुरलाई हालिदिँदै गर्छु। अनि यहाँ बैगुन पनि अस्ति फलेको थियो, अब फेरि फल्नलाई फुलिरहेको छ, अनि देख्न सक्छु। यो सागहरू चाहिँ यसरी उखेलेर अनि यो चाहिँ सुँगुरलाई दिनुपर्छ यहाँ। ए सुँगुर चाहिँ फेरि सुतिरहेको छ, सुतिरहेको हुन्छ, कराइराखेको हुन्छ यो सुँगुर चाहिँ फेरि के अचम्मको छ। यता पनि फलिरहेको छ, पाकि नै राखेको छ फेरि। अनि अर्को पनि छ, अर्को चाहिँ यहाँ यो पनि लोकल टमाटर हो, यस्तो मजाले पाकिरहेको छ पुरा। हेर्नु त यहाँ, ओ my God कति धेरै क्या। अस्ति थियो, अस्ति थुप्रै थियो, मैले अस्ति चाहिँ सबै उखेलेर टिपेर फत्का बनाएको 2-3 डिब्बा बिक्रिरहेको छ खाइ नसकेर। अनि यस्तो दामी, यो चाहिँ प्योर लोकल टमाटर यो चाहिँ यस्तो। यसको ज्याङहरू चाहिँ सबै मैले काटिदिइसकेको, पत्ताहरू चाहिँ छैन, जस टमाटर मात्रै छ। यो पनि फुलिरहेको छ, यो पनि बाह्रै मास पूजा गर्नु खुब गजब हुन्छ फुल नहुँदाखेरि। अनि माथि आमक पनि फलिरहेछ, बाह्रै मासको आमक यसरी चाहिँ फलिरहेको हुन्छ प्रायः जस्तो। अनि यो साइडमा चाहिँ यसरी फुलहरू फुलिरहेको छ, हामी देख्न सक्छौँ। यहाँ पनि गमला छ, यसरी फुलिरहेको छ है। अनि यो चाहिँ मेवा यस्तै छ, यसरी चाहिँ फुलिरहेको छ हाम्रो फुलबारीमा, घरको अगाडि भनौँ न यसरी। ल माथिल्लो साइडबाट यो चाहिँ मैले देखाएको ड्रागन फ्रुट यस्तरी फुलिरहेको छ। ड्रागन फ्रुट एकदम मजाले फैलिरहेको छ। अनि अगाडि चाहिँ फुल यस्तो मजाले फुलिरहेको छ, हामी देख्न सक्छौँ सर। मैले चाहिँ यताले अब चाहिँ टमाटरहरू पनि यस्तो मजाले फुलिरहेको छ भनेदेखि अहिले चाहिँ म घरमा घुमाउँछु सर। तर चाहिँ हाम्रो झुप्पडी सानो। अनि यो चाहिँ मेरो घर, यो चाहिँ, अनि यो चाहिँ हाम्रो पिङ्की। अनि यो साइडबाट पनि हामी उता जान सक्छौँ। बाटो यस्तो छ, माथिल्लोपट्टि चाहिँ, तल्लोपट्टि चाहिँ यस्तो छ झुप्पडीको सानो घर। र अब चाहिँ म तपाईँलाई पल्लो साइड देखाउन चाहन्छु। पिङ्की सुतिरहेको छ यो साइडमा चाहिँ, अस्ति पनि देखाएको थिएँ, यस्तो छ। अब हामी जाउँ पल्लो साइड। खरायो के गर्दैछौ खरायो? ओइ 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 आमामामा, खरायोहरू टन्नै छ। अनि यसको मुनि चाहिँ यो भालेहरू छ। My God, ओइ के गर्दैछन् हौ? पुरा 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 सामान छ। ल भालेहरू त खतरा छ त हौ। यो चाहिँ एउटा चाहिँ तल सुतिरहेछ। यहाँ चाहिँ चारो खाने ठाउँ। यहाँ के हेरेको के हो पारा? तिम्रो रातो भाले, यो चाहिँ रातो भाले, अनि यो चाहिँ सेतो भाले, यो अलिक कालो कालो, अनि यो चाहिँ अलिक कालो कालो भाले। चाहियो भने भन्नु है, यहाँ छ भालेहरू। ल हाम्रो घरको मेरो काम यस्तो छ। अनि यहाँ खरायो, अनि यसको बच्चा छ यहाँ, खतरा हेरिस् त, यो भालेले त खतरा हेर्दैछ त। के हो यहाँभित्र चाहिँ खराईको बच्चा छ। यहाँबाट कहाँबाट देखाउन थोरै। यहाँ यसको बच्चा चाहिँ यहाँभित्र ए सानो सानो बच्चाहरू 5वटा छ, सुतिरहेको छ। यो चाहिँ खराईको बच्चा, एउटालाई निकालौँ, मस्त सुतिरहेको छ। यो चाहिँ एउटालाई निकाल्दिउँ है, के गर्छ मैले निकालेको त्यसको आमा। यो चाहिँ बच्चा, ओ my God, यहाँ झारौँ त बच्चा। ओहो ओहो, यसको आँखा उक्र्यो है, आँखा उक्रेकै छैन। खराईको पनि आँखा एकदम खराईको चाहिँ सबसे आँखा ढिलो खोलिँदो रहेछ क्या। ओ my God, ओ झर्छ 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 झर्छ, लड्छ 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 लड्छ। तर हिँड्नु चाहिँ हिँड्छ भुइँमा, आँखा चाहिँ खोलेको छैन। आँखा खोल्नु चाहिँ यिनीहरूको ट्याक्क 15 दिन लाग्छ। यो चाहिँ खराईको बच्चा यो मैले अगाडि देखाएको चाहिँ कुकुरको बच्चा। अनि यता चाहिँ भालेको के अरे भालेहरू यता चाहिँ होइन, यो चाहिँ भालेहरू। अनि यो चाहिँ माथि अब लगिदिउँ त्यसको बच्चा। यहाँ त फेरि हिँड्दैछ, ओहो कता जान्छ हेरौँ। तर यसलाई चाहिँ मैले यतै राखिदिनु पर्ने हुन्छ यसको ठाउँमा। यहाँ यसको ठाउँ चाहिँ यता छ, यसको ठाउँ यहाँभित्रै यहाँ बस्छ यिनीहरू चाहिँ, फेरि गाह्रो हुन्छ। अनि यसको आमाहरू थुप्रो छ आमाहरू। ओ my God, फेरि अर्कोले पनि बच्चा भएछ। भगवान्, म त फेरि खराए चाहिँ फेरि कति छिटो छिटो बच्चा पाउँछ हौ। अब यतै हुर्किसकेको छैन। यहाँ 5वटा जम्मा कति 11 12वटा थियो दुइटाको, अनि 12वटा भनेपछि 6वटा मऱ्यो होइन, कति 6 7वटा होला। अनि यत्रो भइसकेको छ यिनीहरू चाहिँ छ भने फेरि अर्कोले यहाँ फेरि जन्माएछ। कतिवटा जन्मायो अब यो हेर्नु त कसरी हुर्काउने। खरायो चाहिँ पाल्यो भने चाहिँ एकदमै खोर ठुलो चाहिँदो रहेछ। अनि फेरि यिनीहरूलाई यस्तो काठको हुँदैन रहेछ क्या, भुइँमा चाहिँदो रहेछ, अनि मात्र बच्चा बचाउन सक्दो रहेछ। अनि फेरि यस्तो रहेछ क्या, केटालाई चाहिँ छुट्टै हाल्नु पर्ने रहेछ, नत्र नि त जन्माएको जन्मायो भने त हिँडेको। अब यो अहिले भर्खर जन्मेको, अघि त्यसको माउले यसरी भुत्लाहरू निकाल्दै थियो। अनि खरायोले चाहिँ बच्चा पाउने बेलामा चाहिँ खतरा भुत्ला निकाल्दो रहेछ कि, यिनीहरूले हेर्नु त भुत्लै छैन हो, सबै अरूको पनि तानिदिँदो रहेछ कि भुत्ला त्यो बच्चा पाउने बेलामा। अनि यिनीहरू चाहिँ सबै केटी केटी हो, मैले केटा जति सब छुट्याइदिएको, झन् बच्चा नपाओस् भनेर चाहिँ अस्ति मैले छुट्याइदिएको थिएँ। यसकै बच्चाहरू ठुल्ठुलो भएर पनि यहाँ केटा भएको थियो चाहिँ थाहै भएन, भरे त सबै बच्चा पाउने भएछ। अनि अस्ति चाहिँ सबैलाई छानेर छुट्याइदिएको बच्चा कति हो कति कतिलाई बाँडिसकेँ मैले यस्तो ठुल्ठुलो खराईहरू। काठमाडौँ पनि लगेँ, अरू कसलाई दिएँ, फेरि हेर्न पाएको यहाँ भगवान् खराईको बच्चा है यो चाहिँ। अनि यो चाहिँ ठुलो पार्टी, यो चाहिँ कति 15 दिन के को 15 एक हप्ताको बच्चा यो, यिनीहरू चाहिँ एक हप्ताको बच्चा यो चाहिँ। अनि यो चाहिँ अहिले आधा घन्टा अगाडि जन्माएको बच्चा। गाह्रो छ मलाई यो खरायोहरूलाई हुर्काउनु, यिनीहरूलाई खानु दिनु। वान हेर्नु त फेरि बच्चा पाइस, कतिवटा पाइस खै गनौँ हेट्टरीका। यस्तै छ है। अनि यसको बाउहरू चाहिँ यसको केटा राखिदिइरहेको छु, के गर्ने एकदमै गाह्रो। यहाँभित्र छ एउटा केटा, एउटा यहाँ केटा, अनि उहाँ पर एउटा केटा छ। यो चाहिँ खतरा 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 बाउ हो यो चाहिँ एकदमै। यसले त बच्चा त 40-50 वटा बनाइसक्यो होला हौ। ल यस्तै छ उमा चामलिङको काम। घरमा बस्दा बाहिर जाँदा पनि बाहिर काम गर्यो, घरमा आएर हतार हतार यसरी चाहिँ यो कुखुरा खरा यो सुँगुरहरूलाई चाहिँ हेर्दै गर्नुपर्छ। टाइम पास चाहिँ खतरा हुन्छ मेरो। अनि यता पनि यहाँ चाहिँ मेरो पूजा गर्ने, कहिलेकाहीँ यहाँ पनि नाक नगिने बाहिरको पूजा, भित्र त भइहाल्यो होइन, गरिन्छ बाहिरको यो। अनि यो ठुलो भइसकेको छ। अनि यो त के काठ पो भन्छ, त्यो सानो रोपे यत्रो ठुलो भइसकिसक्यो, तल नि तल छ यसको फेद चाहिँ। अनि यो एभोकाड पनि यत्रो झ्याम्मै भइरहेछ। अब 3-4 वर्षपछि चाहिँ फल्छ। यो पनि सानो, यो त के हो आफूले खाएर जस्तै अब खाएको चाहिँ फेरि फल्दैन भन्छ। अनि त्यसलाई चाहिँ टक्क निकालेर जुठोनलाई अनि दानालाई चाहिँ रोपिदिएको, पछि उम्रियो। अनि यता सारिदिएको मैले गमलामा रोपेर पछि यता सारेको, यत्रो ठुलो भएको छ। अनि केरा भइहाल्यो। अनि यो बकेर्ना, अनि फर्स्टमा चाहिँ मैले यो के भनेर लिएको थिएँ भनेदेखि निमको पात, निम भनेर लिएको थिएँ, तर बकेर्ना रहेछ यत्रो माथि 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 आकाश आकाश पुगिसकेको छ भनेदेखि यो चाहिँ आमको बोट, यो पनि हामीले खाएर रोपेको, अरू सबै त खाएर रोपेको हो कि। अनि जस्तो जुठो नपारी रोपेको थुप्रो उम्रिएको थियो। अनि यसलाई चाहिँ गमलामा रोपेको थिएँ, ठुलो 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 भएर गमलामा त नहुँदो रहेछ नि, यता रोपेर रोपिदिएको। अनि यता मैले चाहिँ किन रोपेको भनेदेखि यहाँ चाहिँ अब हाम्रो बगेर गएको नि त, त्यो भएर चाहिँ यो माटो नबगोस् भनेर यो आमको बिरुवाहरू 4-5 वटा छ। अनि अमिलो यो भकटेको छ। अनि यो चाहिँ तेजपत्ता यो चाहिँ मैले उहाँ राजा रानीबाट लिएको, यत्रो एक बिताको लिएको थिएँ दाइको घरबाट। अनि गमलामा 3 वर्ष रोपेपछि लास्टमा यतापट्टि रोपिदिएको, यहाँ बगेपछि माटो नबगोस् भनेर तल केराको झ्याङ छ। अनि यस्तो यस्तो छ। यो चाहिँ योपालि चाहिँ मैले इस्कुस रोपेको छु, इस्कुस मजाले आउँदैछ। योपालि चाहिँ इस्कुस फल्छ जस्तो छ। यहाँ अब ठाक्रा लगाइदिनुपर्छ टक्कसँगले हुन्छ। अनि अर्को आँप उहाँ यत्रो भएको छ, यो चाहिँ ठुलो भयो, पोहोर चाहिँ फलेको थियो तर योपालि फलेन हौ। यस्तै छ जस टरहरू छ। अनि सुक्खा छ नि त अहिले त, अब चैतको महिना पानी खानुलाई नै हम्मे हम्मे हुन्छ। अनि बारीमा लाउने फुलहरूतिर लाउनु पनि गाह्रो गाह्रो हुन्छ, त्यही पनि अलिअलि अलिअलि लाउनुपर्छ। अनि यस्तै यस्तै छ। चैत आज 21 गतेको दिन यस्तै छ टक्कसँगले। पानी नभएर यहाँ सुक्खा छ। मैले अस्ति मकै छरेको, तोरी छरेको यहाँ भएन, पानी नभएर। पानी भए पो हुन्छ त है यसो। र पनि अरू अरू छ, यस्तै यस्तै छ टक्कसँगले। अनि यो सयपत्री फुलले चाहिँ पानी लगाइरहेको छु म, मजाले फुलिरहेछ, पूजा गरिरहेको छौँ टिप्दै। यस्तै छ, फुलहरू फुलिरहेको छ। सुक्खा एकदमै यहाँ पनि सुक्खा छ, यता पनि सुक्खा, सबैतिर सुक्खा, यता पनि सुक्खा छ। यता चाहिँ सुँगुर सुतिरहेको छ गर्दै। यो चाहिँ प्योर लोकल सुँगुर, एकदमै मिठो हुन्छ, पछि खानुपर्छ काटेर। यसको बिना पत्तामा कराइरहेको छु, काम पाउँदैन कराएको छ। जस यस्तै छ घरमा चाहिँ मेरो यसरी बित्छ दिनहरू। बिहान बेलुका हतार हतार बाहिरको काम गरौँ अनि फेरि घरमा आएर यसरी काम गरौँ। रातो भेष लाउने मेरो छोरी, अनि ऊ माथि गिटार लिएर बस्ने मेरो कान्छो भाइ। सुँगुर कराएको हेर्नु न, फेरि सुँगुर। ल ठिक छ।
हो र के हो?
पिङ्कीले चाहिँ यहाँ त्यसको बच्चालाई दुध दिँदैछ। पिङ्की ऐ यता ल ल छोड त। बुबु दिँदैछ पिङ्कीले उसको बच्चालाई।